को ड्रेससहित कुन अन्तर्राष्ट्रिय कानुनले त्यो आन्दोलनमा लान अनुमति दिन्छ?
बोलायो, किन बोलायो,
कसले बोलायो, किन बोलायो, त्यहाँदेखिको छानबिन हुन्छ कि हुन्न? अथवा पोसाकसहित ड्रेससहित त्यहाँ जानको लागि कहिलेदेखि तयारी थियो, होइन?
कसले उस्कायो तपाईँको छ
कसले उक्साउँदै अथवा कुन चाहिँ काउन्सिलहरू बनाउँदै कसले त्यहाँ चाहिँ मान्छेहरूलाई चाहिँ बिस्तारै त्यो युवाहरूलाई चाहिँ त्यो ट्रेनिङ गर्दै थियो, त्यस्ता कुराहरूको बारेमा छानबिन हुन्छ कि हुन्न? स्कुलका ड्रेसका, होइन, भनौँ न 17-18 बिलोका विद्यार्थी भाइ बहिनीहरूलाई कलेजका ड्रेससहित उतार्ने ठाउँमा किन पुग्यो? को को कसैले पनि अनुमति दिँदैन।
जसलाई अन्तर्राष्ट्रिय कानुन र नेपालको संविधानले पनि ल्याउनु मिल्दैन सडकमा।
कुनै पनि संयुक्त राष्ट्रसङ्घको कुनै पनि बडा पत्रले अनुमति दिँदैन, नेपालको कुनै पनि कानुनले, अन्तर्राष्ट्रिय कुनै पनि कानुनले त्यसलाई अनुमति दिँदैन। विभिन्न कलेजका विद्यार्थीहरू गएका छन्, त्यो कलेज प्रशासन के हेरेर बसेको छ? ती कलेज प्रशासन को हो? अब हो, जित्ने पक्षले अलिकति स्वर ठुलो त गर्छ नै, तर यही निर्वाचन अलिकति रिभर्स गरेर हेर्ने हो भने जुन जुन कलेजका विद्यार्थी गएका हुन् ती कलेजमाथि कारवाही गर्ने कि नगर्ने? अब जसले 24 गते जलाउने ठाउँमा पुग्यो, अब प्रतिवेदन अब यहाँनिर शङ्कास्पद छ। प्रतिवेदन कुनै एउटा मिडियाले त्यो चुनाव अगाडि एउटा डकुमेन्ट्री प्रकाशन गरे जस्तो एकपक्षीय प्रतिवेदन आयो भने त्यो प्रतिवेदन स्वीकार्दैन मात्र होइन, त्यस्तो प्रतिवेदन त जलाउन लायक हुन्छ।